कहानीको सुरुवातमा नै किमलाई देखाइन्छ अनि बिहान भएको थाहा पाउन साथ किम हस्पिटलतिर लाग्छ, किनकि आज उसको बडीको केही टेस्ट गर्नुपर्ने थियो। त्यहाँ उदास भएर बसेको एक बिमार बच्चालाई किम हँसाउने कोसिस गरिरहन्छ, किनकि किमको धारणा यही थियो कि जीवनमा आइपर्ने हरेक पीडालाई अँगालेर मुस्कुराउनु नै जिन्दगी हो। एकछिनपछि किम हस्पिटलबाट सिधै आफू पढेको स्कुल जान्छ अनि केही क्षण त्यहाँ बसेर किम आफू सानो हुँदाको यादलाई ताजा गर्छ। उसले भन्छ कि स्कुल सकिन साथ मेरा साथीहरू सबै घर जान्थे, तर म यही ठाउँमा बसी बितिसक्नु भएको मेरो आमालाई सम्झिन्थेँ। तर ठुलो हुँदै गएपछि मैले बुझेँ कि हरेक मान्छेलाई एक न एक दिन ढिलो चाँडो मर्नै पर्छ भनेर। किम एक फोटोग्राफर पनि हुन्छ, त्यसैले ऊ आफ्नो फोटो सपमा जान्छ, तर त्यहाँ उसलाई फोन आउँछ कि उसको साथीको ड्याडको मृत्यु भएको छ भनेर। त्यसैले ऊ त्यहाँ जान्छ अनि आफ्नो आमालाई गुमाएको भएर होला आफ्नालाई गुमाउनुको पीडा कस्तो हुन्छ भनेर उसले यहाँ राम्रोसँग महसुस गरिरहेको थियो। अनि सपमा आएपछि उसले देख्छ कि उसको बन्द सप बाहिर एक केटी उभिएकी छन्। उनको नाम जुन थियो र जुन त्यहाँ आफूसँग भएको नेगेटिभ्सलाई प्रिन्ट आउट गर्न आएकी हुन्छन्। तर साथीको बाबाको मृत्युले दुखी रहेको किम भोलि मात्रै उनको काम बन्ने बताउँछ। जुनलाई ती नेगेटिभ्सको प्रिन्ट आउट भर्खरै चाहिएको हुन्छ, तर किमको यो जवाफले त उनी नेगेटिभ्सलाई त्यहीँ छाडेर दुखी हुँदै फर्किन्छन्। केही समयपछि किम देख्छ कि उनी रुखमुनि दुखी हुँदै उभिएकी छिन्, तर कसैको दुःख देख्न नसक्ने किम उनको लागि आइसक्रिम लिएर जान्छ अनि उनीसँग माफी पनि माग्छ र उनको नेगेटिभ्स उसले केही समयमा नै प्रिन्ट गरिदिने बताउँछ। अर्को दिन सपमा फेरि जुन केही तस्बिर प्रिन्ट गर्न आउँछिन्। यहाँ केही बच्चाहरू पनि स्कुलको ग्रुप फोटोबाट आफूहरूले माया गर्ने केटीको फोटो प्रिन्ट गर्न आएका हुन्छन्, तर केही समयमा नै ती बच्चाहरू एक केटीको लागि लड्न थालेपछि किम उनीहरूलाई छुट्याउँछ। यो देखेर जुन मुस्कुराइरहेकी थिइन् अनि किम भन्छ कि यो उमेरमा सबैजना यस्तै हुने गर्छन्। बाटोमा किम सुलाई देख्छ र कुनै समयमा ती दुई बीच पनि निकै गहिरो प्रेम थियो, तर उनको अर्कैसँग विवाह भएपछि यी दुई बीच सबै बदलिएको हुन्छ। सु त यहाँ किमलाई देखेर पनि उसलाई इग्नोर गरे जस्तो गर्छिन्, तर किम उनीतिर मोडिन्छ र उनीसँग उनको हालखबर सोध्छ र उनी केही दिन अघि मात्रै यहाँ आएकी हुन्छन्, तर यहाँ ती दुवैजना एकअर्कासँग बोल्न कहीँ न कहीँ हिचकिचाइरहेका थिए। किमले बुझिसकेको हुन्छ सु आफ्नो वैवाहिक जीवनमा खुसी छैनन् भनेर, किनकि उसले सुनेको थियो कि उनको श्रीमानले उनलाई यातना दिने गर्छ भनेर। अनि सपमा पनि किम ढोकामा भएको सुको तस्बिर हेरेर केही समयसम्म टोलाइरहन्छ। अर्को दिन किम बसबाट देख्छ कि रोडमा जुन एक मान्छेसँग झगडा गरिरहेकी छन् अनि उसले बुझ्छ कि उनी एक पार्किङ टिकट एजेन्ट हुन् भनेर र सायद त्यही भएर उनी धेरैजसो उसको सपमा फोटोको नेगेटिभ्स प्रिन्ट आउट गर्न आउँछिन्, ताकि पार्किङको नियम तोडेका मानिसहरूको विरुद्ध प्रमाण जम्मा गर्न सकुन् भनेर। तर आज दिउँसो उनी फोटो प्रिन्ट आउट गर्न नभई आफ्नो क्यामेरा ठिक गराउन उसकोमा आउँछिन्, यानि कि आज बिहानको झगडामा उनको क्यामेरा बिग्रिएको रहेछ। अनि त्यहाँ जुन उसलाई तिमी कति वर्ष भयो भनी सोध्छिन्। उसले भन्छ म 20को आसपासमा छु। तर उसको झुटलाई समातिसकेकी जुन तिमीले किन 30 वर्षको उमेरमा पनि विवाह नगरेको भनी सोध्छिन्, किनकि उसको रहनसहनबाट जुन उसको विवाह भएको छैन भन्ने कुरा पत्ता लगाइसकेकी हुन्छिन्। रातमा किम आफ्नो ड्याड र आफ्नी बहिनीको फ्यामिलीसँग डिनर गर्छ र यहाँ किम आफन्तसँग खुसी त देखिन्छ, तर त्यो खुसी पछाडि कैयौँ दुःख, उदासीपन अनि पीडा लुकेको छ। अर्को दिन जुनलाई गह्रौँको डकुमेन्ट लिएर डिस्ट्रिक्ट अफिस जाँदै गरेको किमले देख्छ। यो देखेर किम उनलाई लिफ्ट पनि दिन्छ। उसले सोधेपछि जुन आफ्नो बोयफ्रेन्ड नभएको बताउँछिन्, किनकि उनलाई सबै केटा एउटै हुने गर्छन् जस्तो लागेको हुन्छ। तर किम भन्छ कि एक दिन तिमीलाई एक यस्तो केटा प्राप्त हुनेछ जसले तिम्रो यो भ्रमलाई तोड्नेछ। उनलाई अफिस छाडेर किम सपमा फर्किसकेको हुन्छ, जहाँ उसलाई भेट्न उसकी एक्स गर्लफ्रेन्ड सु आउँछिन् अनि ती दुई मिलेर बितेको समयलाई यहाँ फेरि एकपटक ताजा गर्छन्। सु आफ्नो वैवाहिक जीवनमा आएको समस्या पनि उसको सामु राख्छिन् अनि उनी सोध्छिन् तिमीले किन विवाह नगरेको? तब किम पनि ठट्टा गर्दै भन्छ म तिम्रो पर्खाइमा थिएँ। सुले सुनेकी थिइन् किम निकै बिरामी छ भनेर, तर किम भन्छ कि मलाई केही भएको छैन, हेर न म ठिकै त छु। अनि घर फर्कँदा किम मनमा कुरा खेलाउँदै भन्छ म र उनी बीच कुनै बेला निकै गहिरो माया हुने गर्थ्यो, तर आज हामी दुई एकछिन पनि एकअर्कासँग बोल्न सकेनौँ। साँच्चीकै सब थोक बदलिसकेको रहेछ। उनले त मलाई उनको फोटो मेरो सबबाट हटाउन पनि भनेकी छन्। यसपछि किम हस्पिटल जान्छ, जहाँ उसको एमआरआई टेस्ट हुनेवाला थियो। कहीँ किम आफूले नबताए पनि भित्रभित्रै बिरामी त छैन। अनि सबैको सामु ओठमा मुस्कान ल्याउने किम यहाँ एकान्तमा निकै उदास थियो।
अर्को दिन पनि उसको सपमा जुन आउँछिन्, जहाँ ती दुई एकअर्कासँग धेरै कुराहरू सेयर गर्छन्। थोरै समयमा पनि ती दुई एकअर्कासँग निकै खुसी हुन थालेका थिए। एकअर्काको कम्पनी ती दुईलाई निकै राम्रो लाग्न थालेको थियो। कहीँ यो उनीहरू बीच हुन लागेको प्रेमको सुरुवात त होइन। रातमा किम आफ्नो मिल्ने साथीसँग निकै ड्रिङ्क गर्छ। किम त अझ ड्रिङ्क गर्न चाहेको थियो, तर साथी नमानेपछि उसले भन्छ, म मर्नु अघि तिमीसँग निकै रमाइलो गर्न चाहन्छु। सुरुमा त उसको यो कुराले साथी पनि निकै रिसाएको हुन्छ, तर आखिरमा ती दुई रमाइलो गर्दै अर्को रेस्टुरेन्टतिर लाग्छन्। अनि किम हामीलाई भन्छ कि मलाई थाहा छैन अब मसँग कति दिन छ भनेर, तर यो रात म मेरो साथीसँग निकै रमाइलो गर्न चाहन्छु, पुरा रात उसँग ड्रिङ्क गर्न चाहन्छु। के थाहा फेरि यो दिन जिउनको लागि अर्को पटक म हुन्छु या हुने छैन। यानि कि किमलाई एक त्यस्तो रोग लागेको छ जो अब कहिले निको हुने छैन। तर ती दुईले धेरै ड्रिङ्क गरेको भएर मध्यरातमा उनीहरूलाई पुलिस स्टेसन ल्याइएको थियो। अनि वर्षौँसम्म आफ्नो मनमा दबाएर राखेका पीडाहरू यहाँ किम नसाको हालतमा नै भए पनि चिच्याएर बाहिर निकाल्छ। तर बिहान घरमा उसलाई रातको कुरा केही थाहा थिएन। अर्को दिन हुन्छ, किम आफ्नो सपमा काम गरिरहेको थियो, तब त्यहाँ उनी आउँछिन्, जहाँ ती दुई एकअर्कासँग इसारा इसारामा कुरा गरिरहेका हुन्छन्। अनि जुन भित्र आउँछिन्, उनी सोध्छिन्, तिमीले किन विवाह नगरेको? किमसँग यहाँ उनको प्रश्नको जवाफ थिएन। सायद ऊ आफ्नो रोग जुनबाट लुकाउन चाहन्थ्यो। उनी फेरि सोध्छिन्, तिम्रो जीवनमा कोही खास मान्छे छन्? अनि किम जवाफ दिँदै भन्छ, नाइ, मेरो जीवनमा त्यस्तो कोही खास मान्छे छैनन्। तर वास्तविकता यो थियो कि कहीँ न कहीँ ती दुवैको मनमा एकअर्काको लागि केही मिठा भावनाहरू जाग्दै थिए, जसलाई उनीहरूले व्यक्त गर्न सकेका थिएनन्। उनी गएपछि सपमा एक फ्यामिली फ्यामिली फोटो खिचाउन आउँछन्, जहाँ ती बुढी आमाको छोराले आमाको मात्रै एक सिङ्गल फोटो पनि खिचाउन चाहेको हुन्छ। सायद आमा मरेपछि उनको यही तस्बिर उनको फ्युनेरलमा काम लाग्नेछ भन्ने सोचेर होला। अनि आमा पनि निराश हुँदै फोटो खिचाउँछिन्। साँझ पख सिटीमा निकै ठुलो पानी परिरहेको थियो। अनि पानीमा फसेको किमसँग यहाँ जुन आफ्नो छाता सेयर गर्छिन्, जहाँ ती दुई एउटै छातामा एकअर्काको धेरै नजिक थिए। जुनको सहयोगले किम सपमा आइसकेको थियो, तर रातमा फोटो खिचाउन यहाँ त्यही बुढी आमा आउँछिन्, जसले दिउँसो पनि छोराको घरमा आफ्नो एक सिङ्गल फोटो खिचेकी थिइन्। ती बुढी आमा निकै सजिएर आएकी थिइन्। उनी भन्छन् कि बाबु, म अझ अर्को फोटो खिचाउन चाहन्छु, जो म मरेपछि पनि घरको वालमा टाँसिरहनेछ, किनकि मान्छे मरेर गएपछि रहने भनेको याद मात्रै हो। त्यसैले म मेरो जीवनको यो आखिरी तस्बिरमा राम्री देखिन चाहन्छु, एक मिठो अनि राम्रो यादको रूपमा। अनि किमले पनि यहाँ पैसा नलिकन उनको राम्रो तस्बिर खिचिदिन्छ। अर्को दिन किम सानोमा सँगै पढेका साथीहरूलाई भेटेर निकै रमाइलो गरिरहेको हुन्छ। तर जिन्दगीको तितो सत्यलाई अपनाइसकेको भएर होला, किम यहाँ आफ्नो जीवनको चाँडै अन्त्य हुनेछ भन्ने थाहा पाएर पनि निकै खुसी थियो। उसको मुहारमा मृत्युको डर त थिएन, तर आफ्ना साथीभाइ परिवारबाट चाँडै छुट्टिनेछु भनेर उसको मनमा कता कता पीडा चाहिँ थियो। घरमा बाबालाई रिमोटबाट टिभी कन्ट्रोल गर्न आउँदैन थियो र किम चाहन्थेन कि ऊ बितेपछि सानो काममा पनि बाबालाई उसको आवश्यकता परोस् भनेर। त्यसैले यहाँ ऊ रिमोटलाई चलाउने तरिकाको बारेमा सबै पेपरमा लेखिदिन्छ। तर उसलाई मनै मन धेरै माया गर्न लागिसकेकी जुन अर्को दिन पनि उसको सपमा आउँछिन्, जहाँ ती दुई एकअर्कासँग निकै कुरा गरिरहन्छन्। अनि उनको साथ पाउँदा किम पनि आफ्नो पीडालाई बिर्सिएर मुस्कुराउन थालेको हुन्छ। अनि किमलाई यो पनि थाहा हुन्छ कि उनी एक थिम पार्कमा रहेको राइडको मजा लिन चाहन्छन् भनेर। त्यसैले अर्को दिन ऊ उनलाई लिएर त्यस पार्कमा जान्छ, जहाँ ती दुईले निकै रमाइलो गर्छन् र पुरा दिन एकअर्कासँग बिताउँछन्। अर्को दिनको बेलुका किम फोटो प्रिन्ट मसिनलाई चलाउने तरिकाको बारेमा तस्बिरसहित पेपरमा इन्स्ट्रक्सनहरू लेख्छ, जो उसको ड्याडको लागि थियो, किनकि किम गएपछि उसको यो फोटो सब ड्याडले चलाउन् भन्ने उसले चाहन्छ। किमले महसुस गरिसकेको हुन्छ उसले जुनलाई माया गर्न थालिसकेको छ भनेर। किम उनीसँग अझ बढी समय बिताउन चाहेको हुन्छ, तर अब उसँग धेरै समय पनि छैन। अनि यहाँ ऊ कपडाले आफ्नो मुख ढाकेर बक्कानिँदै रोइरहेको हुन्छ, जुन दृश्य बाहिरबाट ड्याडले पनि हेरिरहेका थिए। उता जुनलाई पनि आभास भइसकेको थियो उनको मनमा किमको लागि प्रेमका भावनाहरू उत्पन्न हुन थालेका छन् भनेर, र उनी यहाँ उसकै यादमा टोलाइरहेकी थिइन्। किमलाई अर्को दिन अचेत अवस्थामा पाउन साथ उसकी बहिनी र उनको श्रीमान उसलाई हस्पिटल लैजान्छन्। यता जुनलाई पनि आफ्नो साथीबाट थाहा हुन्छ कि उनी लगायत उनका केही साथीहरूको पोस्टिङ चाँडै अर्कै ठाउँमा हुँदैछ भनेर। उनी किमलाई भेटेर आफ्नो मनको कुरा सबै उसको सामु व्यक्त गर्न चाहन्थिन्, तर किमको रोगको बारेमा थाहा नपाएकी उनी त्यही बन्द सब बाहिर पुरा दिन उसलाई पर्खिरहन्छन्, तर ऊ आउँदैन।
रातमा उनी उसको लागि लेटर पनि लेख्छिन्, तर अर्को दिन सबलाई बन्द देखेर उनी त्यस लेटरलाई ढोकाको चरबाट पसालिदिन्छन्। सायद त्यस लेटरमा उनले भन्न नसकेका धेरै कुराहरू त्यसमा लेखेकी थिइन् होला। हस्पिटलमा किमलाई होस त आइसकेको थियो, तर डाक्टर केही दिन उसलाई अब्जर्भेसनमा राख्न चाहन्थे। यहाँ किम पनि उनलाई निकै याद गरिरहेको थियो। निन्द्रामा पनि ऊ उनकै सपना देखेर मन्द मुस्कुराइरहेको हुन्छ। हरेक दिन जुन उसको सपमा आई आज त ऊ आयो कि भनी बाहिरबाट चियाउँछिन्। उसको लागि लेटर पनि लेखेर भित्र फाल्छिन्, तर किम एक्कासी हराएको देखेर जुनको मन पनि अत्तालिरहेको हुन्छ। अब त साथीको बीचमा हुँदा पनि जुन आफूलाई एक्लो महसुस गर्न थालेकी थिइन्। अनि आज राति उनी आवेगमा आएर उसको सबको सिसा नै फुटालिदिन्छन्, किनकि उनको पोस्टिङ अर्कै ठाउँमा भइसकेको थियो। उनलाई लागिरहेको थियो कि अब उनी र किमको भेट कहिल्यै हुने छैन भनेर। केही दिनपछि किम बेटर फिल गरेर आफ्नो सप आएको हुन्छ। सबको सिसा उनले नै फुटालेकी हुन् भनेर उसले थाहा पाइसकेको थियो। अनि भित्र गएर ऊ उनको प्रत्येक लेटरहरू पढ्न थाल्छ, जसलाई पढेर उसलाई आभास हुन्छ कि सायद उनले पनि मलाई माया गर्न थालेकी छन् भनेर। अनि उनको लेटरको जवाफमा यहाँ किमले पनि उनको लागि एक लेटर लेख्छ। किम त्यो लेटर दिन उनको अफिस जान्छ, तर त्यहाँ उनको साथीबाट उसले थाहा पाउँछ कि उनको पोस्टिङ अर्कै ठाउँमा भएको छ भनेर। किम उनलाई पनि भेट्न गएको हुन्छ, तर उनको त्यो मिठो मुस्कानले भरिएको मुहारलाई देखेर उसले महसुस गर्छ कि यदि उनलाई उसको रोगको बारेमा थाहा भयो भने उनको यो मुस्कान हराउनेछ, उनी टुट्नेछिन्। त्यसैले यहाँ ऊ उनीसँग एक वचन पनि नबोली सब फर्किन्छ। अनि उसले आफूले उनको लागि लेखेको त्यो लेटर एक बक्समा थन्क्याएर राख्छ, जहाँ लेखिएको थियो कि मैले सोच्ने गर्थे माया र तस्बिर एउटै हुने गर्छन् भनेर, किनकि यी दुवैको बढ्दो समयसँगै रङरूप उड्ने गर्छ। तर म गलत रहेछु। मेरो मनमा तिम्रो लागि भएको माया कहिल्यै सकिने छैन र मेरो मनमा यति मिठो भावना जगाएकोमा thank you, र मलाई अब सदाको लागि बिदा पनि देऊ। अब किम फोटो एल्बममा भएका तस्बिरहरूमा एक नजर घुमाउँछ अनि एक आखिरी पटक उसले पनि यहाँ आफ्नो फोटो खिच्छ, जुन फोटो ऊ मरेपछि सबैको माझ एक सुन्दर याद बन्नेछ। साँच्चीकै किमको त्यो तस्बिर उसको जीवनको आखिरी तस्बिर बनिसकेको हुन्छ, किनकि किम सबैलाई छाडेर सदाको लागि धेरै टाढा गइसकेको थियो। अनि किमको अनुपस्थितिमा ड्याडले नै अब उसको शव सम्हाल्न थालेका हुन्छन्। आज पनि जुन किमको शव बाहिर उभिएर उसँग बिताएका पलहरू स्मरण गर्ने गर्छिन्। अनि शव बाहिर भएको किमले लगाएको आफ्नो तस्बिरलाई देखेर उनी किमलाई सम्झाउँदै मुस्कुराउँछिन्। अनि किमलाई सम्झिँदै जुन अगाडि बढ्छिन्, तर किम उनको जीवनको त्यो सुन्दर सपना हो जसलाई उनी पाउन त सकिनन्, तर एक मिठो याद बनेर ऊ सदा उनको मानसपटलमा छाइरहनेछ। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँलाई हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ अनि त्यो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि बताउन नबिर्सिनुहोला है।